बैंकहरूले सङ्कलन गर्ने 2/3 भन्दा बढी निक्षेप काठमाडौँ क्षेत्रको रहेको र आधाभन्दा बढी कर्जाको हिस्सा पनि काठमाडौँ उपत्यकाको नै रहेको देखाएको हो। काठमाडौँ बाहिर आर्थिक क्रियाकलाप वृद्धि हुनुको साटो घट्दो क्रममा रहेको अध्ययनले देखाएको हो। स्थानीय र प्रदेश सरकार गठन भएपछि सहर पसेका युवा जनशक्ति गाउँ फर्कने र गाउँ गाउँमा आर्थिक गतिविधिहरू विस्तार हुने अनुमान गरिएपछि नतिजा भने विपरीत रहेको अध्ययनले देखाएको हो। काठमाडौँ क्षेत्रमा काठमाडौँ, भक्तपुर, ललितपुर, काभ्रे, सिन्धुपाल्चोक, दोलखा, धादिङ, नुवाकोट र रसुवा रहेका छन्। अध्ययन प्रतिवेदनका अनुसार आर्थिक वर्ष 2074-75मा बैंकहरूले सबैभन्दा धेरै निक्षेप काठमाडौँ क्षेत्रबाट सङ्कलन गर्दा कर्जा लगानी पनि काठमाडौँ क्षेत्रमा नै बढी गरेको थिए। उक्त वर्षमा बैंकहरूले सङ्कलन गरेको कुल निक्षेपमा काठमाडौँ क्षेत्रको हिस्सा 67.5% रहेकोमा 2076 असार मसान्तमा आउँदा बढेर 68.1% पुगेको छ। यसले बैंकहरूको निक्षेपको निर्भरता काठमाडौँमै घट्नुको साटो बढ्दै गएको देखाएको छ। यस्तै बैंकहरूले काठमाडौँ क्षेत्रपछि दोस्रो धेरै निक्षेप पोखरा क्षेत्रबाट सङ्कलन गरेको छन्। कुल निक्षेपमा पोखरा क्षेत्रको हिस्सा 6.6% रहेको छ। यस्तै विराटनगर र भैरवा क्षेत्रको 6.3%, वीरगञ्ज क्षेत्रको 6%, नेपालगञ्ज क्षेत्रको 2.9%, जनकपुर 2.6 र धनगढी क्षेत्रको 2.1% रहेको छ। 2075 असार मसान्तमा बैंकहरूको कुल निक्षेपमा पोखरा 7.3, विराटनगर 6.4, भैरवा 6.2, वीरगञ्ज 5.2, नेपालगञ्ज 2.9, जनकपुर 2.5 र धनगढी क्षेत्रको हिस्सा 2% रहेको छ। यसले निक्षेपमा काठमाडौँको निर्भरता बढ्दै गएको छ भने पोखराको घटेको देखिन्छ। यस्तै वीरगञ्ज र विराटनगरको पनि घटेको छ भने जनकपुर र भैरवा तथा धनगढीको भने बढेको छ। कर्जा विस्तारमा पनि काठमाडौँ क्षेत्र नै अगाडि रहेको छ। कुल कर्जा लगानी मध्ये काठमाडौँ क्षेत्रमा मात्रै 51.2% लगानी भएको छ। अघिल्लो आर्थिक वर्ष 2074-75मा बैंकहरूको कुल कर्जा लगानीमा काठमाडौँ क्षेत्रको हिस्सा 51.7% रहेको थियो। अघिल्लो वर्षको तुलनामा काठमाडौँ क्षेत्रको कर्जा लगानी सामान्य घटेको छ। विराटनगर क्षेत्रमा बैंक तथा वित्तीय क्षेत्रको कर्जा लगानी 12% रहेको छ, जुन अघिल्लो आर्थिक वर्षको बराबर नै हो। यस्तै पोखरा क्षेत्रमा भने कर्जा लगानीको अनुपात घटेको छ। अघिल्लो वर्ष 7.8% हिस्सा रहेकोमा गत आर्थिक वर्षमा 7.1%मा झरेको छ। यस्तै वीरगञ्ज, भैरवा, नेपालगञ्ज, जनकपुर र धनगढी क्षेत्रमा भने कुल कर्जा लगानीमा क्षेत्रगत हिस्सा बढेको छ। वीरगञ्ज क्षेत्रमा कर्जा 10.2बाट 10.4%, भैरवा क्षेत्रमा 8.2बाट 8.7%, नेपालगञ्ज क्षेत्रमा 4.1बाट 4.3%, जनकपुर क्षेत्रमा 3.3बाट 3.6% र धनगढी क्षेत्रमा 2.7बाट 2.8% पुगेको छ। जुन क्षेत्रमा आर्थिक क्रियाकलाप बढी हुन्छ त्यही क्षेत्रमा निक्षेप र कर्जाको कारोबार पनि बढी हुने गर्दछ। उपत्यका बाहेकको क्षेत्रमा कर्जा विस्तारमा सामान्य सुधार देखिए पनि अपेक्षाकृत सुधार हुन सकेको देखिँदैन। नेपाल राष्ट्र बैंकको केन्द्रीय कार्यालय बालुवाटार र क्षेत्रीय कार्यालयहरू विराटनगर, जनकपुर, वीरगञ्ज, पोखरा, भैरवा, नेपालगञ्ज र धनगढी कार्यालयले 57वटा जिल्लामा गरेको अध्ययन गरेको थियो।